परमेश्वरले चाहिँ यसरी अगमबाणी गर्नुभएको कुरा चाहिँ आफ्नो समयमा चाहिँ पुरा भएको छ। प्रभु येशू ख्रीष्ट आउनुभएको कहिले? 2000, अहिले के हो?
21।
21। अहिले 2021 वर्ष पछाडि प्रभुको अगमबाणीहरू पुरा भएको छ कि छैन?
6।
अन्त्यको समयमा के हुनेछ? ठुलो ठुलो भूकम्पहरू आउनेछ, महामारीहरू आउनेछ। यी महामारीहरूले कोरोनाहरू आइरहेको छ होइन? अब भूकम्प आयो, महामारी आएपछि मान्छेले काम गर्न सक्दैन अनि अनिकाल हुन्छ। यो चाहिँ जगतको सुरुदेखि अन्त्य यसो उसो कहिले पनि नभएको त्यस्तो किसिमको अब महामारी र अनिकाल आउनेछ।
आमेन।
तिमीहरू चाहिँ नघबराऊ, तर तिमीहरू चाहिँ के रौ? स्थिर र अटल रौ। अन्तिम समय स्थिर रहने चाहिँ बचाइनेछ भन्नुभएको छ परमेश्वरले।
आमेन। आमेन।
हालेलुया। अहिले लुकाको पुस्तकले भने जस्तै जसले आफ्नो प्राण गुमाउँछ, जोगाउँछ, त्यो के हुन्छ अरे? मर्नेछ। र जसले आफ्नो प्राणलाई गुमाउँछ त्यो बाँच्नेछ। आमेन। आज मानिसहरू बाइबलले भनेको छ, के भनेको छ? महामारीहरू आउनेछ भनेको छ कि छैन?
आमेन। 6।
छ। त्यस कारणले गर्दाखेरि प्राण बचाउनलाई ओहो लकडाउन अनि त्यहाँदेखि एकैछिन ढोका थुनेर घरभित्र बस, लुकी बस भनेर लुकेर बसेर अब के हुन्छ? संसारको मान्छे चाहिँ म बाँच्छु, म बाँच्छु, त्यो भ्याक्सिन लाएर बाँच्छु, त्यो औषधि खाएर म बाँच्छु, तातो पानी खाने, अदुवाहरू लसुनहरू खाने हो, अनि तागतवाला मासुहरू खाने होइन, अनि म बाँच्छु, म बाँच्छु, जसरी म बाँच्नुपर्छ भन्छ, बाँचेको छ। तर क्रिस्चियनहरूमा के भयो? क्रिस्चियनहरूमा अब कोरोनाले रूढीले मार्छ, रूढीले मार्छ, रूढीले मार्छ, be safe, stay home, close the door. त्यस कारणले गर्दाखेरि के अरे अर्को चाहिँ अनि त्यहाँदेखि अब कोरोनाले मार्छ, ढोका थुनेर लुकी बस, लुकी बस, मार्छ, कोरोनाले भाइरसले मार्छ भन्ने मान्छे मर्छ। लामो आयु होस्, 500 वर्ष अथवा 110 वर्ष, 30 वर्ष होस् भनेर पास्टरहरूले के गरेको थियो? ढोका थुनेर बस्ने मान्छेहरू मरो त, मरेन? मरो मरो भनेर रमाएको होइन नि। फेरि धार्मिक जनलाई फेरि परमेश्वरले चुनिएका व्यक्तिहरू के हुन्छ अरे? भड्केर जानेछ र फेरि त्यो समय उठाइनै छ भन्नुभएको छ। दुई किसिमको छ कि परमेश्वरको वचन चाहिँ। तर सही तरिकाले हामीले बुझ्दाखेरि परमेश्वरमा जो अटल र स्थिर रहन्छ त्यो बाँच्ने नै छ। तर जो डराउँछ नि मर्छ।
आमेन।
संसारको मान्छे बाँच्नुपर्छ भन्छ, उनीहरूलाई के छ? परमेश्वरको शक्तिलाई इन्कार गरेर धार्मिकताको सेतो वस्त्रको खोल ओढ्नेहरू, धार्मिक जनको स्मारकलाई सिँगार पेटार गर्नेहरू मर्यो। अक्षर अक्षर वचन दिन्छ नि त, अक्षर अक्षर वचन दिनेहरू मर्छ कि मर्दैन? मर्छ। तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ।
आमेन।
सारा यरूशलेममा, यहूदियामा र सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछ, गवाही दिनेछौ भन्नुभएको छ। अप्ठ्यारो परिस्थितिमा परमेश्वरको सेवा गर्ने हो। आमेन। लुकेर बस्ने नि प्रियहरू।
आमेन।
अनि के हुनेछ? जहाँ मेरो सेवा हुन्छ त्यहाँनिर म हुन्छु भनेर प्रभुले भन्नुभएको छ। र मेरो पिताले कदर गर्नुहुनेछ भन्नुभएको छ। लाखौँ स्वर्गदूतहरू खटाएर सुरक्षा हुनेछ र तिनीहरूलाई रूढीले छुँदैन भन्नुभएको छ।
आमेन। आमेन।
हालेलुया। त्यस कारणले गर्दाखेरि पुजारी एलीले सही तरिकाले आफ्नो छोराछोरीलाई, आफ्नो छोराहरूलाई होप्नी र पिनासलाई के दिँदाखेरि न अर्थी देऊ हप्काउ भन्ने कुरा छ। अर्थी दिए मात्रै औपचारिकता पुरा गर्ने, तर नहप्काएको कारणले गर्दाखेरि, कडासँगले चाहिँ उ नगरेको कारणले गर्दाखेरि के भयो? पुजारी एली र होप्नी र पिनासको एकै दिन मृत्यु भएको छ। प्रियहरू, पास्टरहरू पनि बी केयरफुल, होसियार हुनुपर्दछ। किन? कसरी परमेश्वरको भण्डारमा बसेर सेवाकाई गर्दैछ, कसरी परमेश्वरले दिएको आशिषलाई ग्रहण गर्दैछ, कसरी परमेश्वरलाई प्रतिज्ञा गरेको कुराहरू पुरा गर्दैछ या त भङ्ग गर्दैछ। कसै कसैको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एक आपसमा भेला हुन नछोडौँ। आमेन।
आमेन।
सङ्गति गर्न नछोडौँ भनेर प्रेरितहरूले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि सबात दिन भनेको प्रभुलाई महिमा दिने समय हो। आमेन। सबात दिन मानिसको लागि भनेको होइन, परमेश्वरको लागि, प्रभुको लागि हो। सबातको प्रभु येशू ख्रीष्टको है, सबातको प्रभु हो भनेर उहाँले आफै भन्नुभएको छ। र तेस्रो दिन परमेश्वरले पनि विश्राम लिनुभएको छ र त्यो दिनलाई आशिष दिनुभएको छ, त्यो दिनलाई पवित्र तुल्याउनु भएको छ। चर्च आउँदाखेरि त रोगी बिरामी त निको भएर जान्छ त। हालेलुया।
आमेन। आमेन।
लागेको चङ्गाइ भएर जानेछ। अनि मन्छु मन्छु बी सेफ, स्टे होम भनेर चाहिँ नि ढोका थुनेर बस्ने हो।
आमेन।
परमेश्वरको शक्तिलाई चाखेर पनि उहाँको के गरेको छ?
प्रियहरू, साँच्चै हो। त्यस कारणले गर्दाखेरि उहाँको शक्तिको स्वादलाई चाहेर पनि फेरि पतन भएर गयो भने त्यसलाई पहिलाको स्थितिमा ल्याउन फेरि कठिन छ। त्यस कारणले गर्दाखेरि संसारको मान्छेहरू म बाँच्छु कि बाँच्छु भन्छ, हस्पिटल जाने, त्यसले पो बाँचिन्छ, कुनले पो बाँचिन्छ, उनीहरूको हृदयभित्र के छ? बाँच्छु भन्ने छ, मनोबलै बाँच्छु भन्ने छ नि त, होइन? तर के छ, आज खिर्सरमा चाहिँ ल महामारी आयो, मरिन्छ ल, सर्छ ल, मरिन्छ गरेर गर्ने त के प्रभुमै भरोसा राख त खै, प्रभुमा खै त साँचो भरोसा? साँचो भरोसा प्रभुमा गर्नेहरू बाँच्छ कि बाँच्दैन?
बाँच्छ।
बाँच्छ प्रियहरू। त्यस कारणले गर्दाखेरि जो मान्छेले आफ्नो प्राणलाई बचाउन खोज्छ त्यसले गुमाउनेछ, र जसले गुमाउँछ मेरो लागि त्यो बचाइनेछ। आमेन।
आमेन।
यसै पृथ्वीमा बाँच्ने भनेको हो, आत्मा मात्रै बाँच्ने भनेको होइन कि यस पृथ्वीमा बाँचेर चाहिँ उहाँको काम गर, स्वर्गमा जस्तो परमेश्वरको इच्छा छ त्यस्तै यस पृथ्वीमा पुरा गर भन्नुभएको। आमेन।
आमेन।
ताकि परमप्रभु परमेश्वरले आफ्नो वचनमा, हालेलुया, अनि हामीलाई चाहिँ आज्ञाकारी भएर के गर अरे, भक्तिका साथ लगाम लगाएको घोडा सही बाटोमा हिँड्ने जस्तै के गर, आज्ञा पालन गर, पश्चाताप गरेर सत्यतामा जिउ भन्नुभएको छ। आमेन।
आमेन। आमेन।
हालेलुया। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचन अनुसार तपाईँ जिउनुहुन्छ भने रोग बिराम तपाईँमा आउँदै आउँदैन। प्रिय, म त यो लेखेर दिन्छु, रोग बिराम तपाईँमा कुनै हालतमा आउँदैन। यो बाइबलमा वचनमा लेखिएको कुरो हो। आमेन।
आमेन।
बाइबलमा यो वचनमा लेखिएको कुरो छ, मैले त्यतिको बोलेको छैन। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचन अनुसार जिउनुहोस् र कुनै पनि रोग बिराम र विपत्तिमा तपाईँ नपर्नुहोस्। के अरे, परमेश्वरको वचन अनुसार जिउनुहोस् र कुनै पनि रोग बिराम र विपत्तिमा नपर्नुहोस् प्रियहरू। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचन अनुसार जिउनुहुन्छ भने यस्तो कुनै पनि किसिमको तपाईँले दुःखहरू, रोग बिरामहरूको सामना गर्नै पर्दैन। रियल यो सत्य कुरा हो। त्यस कारणले परमेश्वरले उहाँको ज्वालामय दृष्टि आँखाबाट नि, आगोको ज्वालामय दृष्टिबाट तपाईँलाई हेर्नुहुन्छ, सुरक्षा दिनुहुन्छ। आमेन। र अनि जहाँ मेरो काम हुन्छ त्यहाँ म हुन्छु, मेरो पिताले कदर गर्नुहुन्छ भनेको यही हो वचन।
आमेन।
र अनि उहाँले के दिनुहुन्छ? अनि प्रभुले पनि उहाँको स्वर्गदूतहरूद्वारा, स्वर्गको सेनाहरूद्वारा हामीलाई सुरक्षित राख्नुहुन्छ, सुरक्षा दिनुहुन्छ। आमेन।
आमेन।
अनि यस चर्चमा भएको सबैलाई जुनसुकै नयाँ भाइरस आए तापनि तपाईँहरूलाई छुँदैन। वचन अनुसार हिँड्नुभयो भने, वचन अनुसार हिँड्नु भएन भने मर्छ, सिधै हो, मरेको छैन त, मर्छ। पापको ज्याला के हो?
मृत्यु।
मृत्यु हो। पुजारीहरूले पाप गरेको कारण के भयो?
मृत्यु भयो।
बाउ छोराकै मृत्यु भयो। दुईटा छोरा र होप्नी र पिन्नासकै मृत्यु भएन। पास्टरहरू होस गर्नुहोस्, तपाईँहरू अगुवाहरू पनि होस गर्नुहोस्, हामी पनि, म पनि होस गर्नुपर्छ, अनि मेरो परिवारले नि यहाँ होस गर्नुपर्छ सबैले। आमेन।
आमेन।
प्रतिज्ञा भङ्ग कहिले गर्ने होइन परमेश्वरमा।
आमेन।
प्रतिज्ञा भङ्ग गरे किन? अब्राहम इसहाकका परमेश्वर के अरे प्रभुले पनि भन्नुभयो। बाइबलमा कति ठाउँमा छ नयाँ करारमा गनेर राख्नुहोस् त। परमेश्वरले भन्नुभएको त यता छुट्टै छ, म अब्राहम इसहाक र याकुबका परमेश्वर हुँ। यता नयाँ करारमा प्रभुले के भन्नुभएको छ? अब्राहम इसहाक र याकुबका परमेश्वर। हालेलुया।
आमेन।
किन अब्राहमले आफ्नो प्रतिज्ञा कहिले पनि परमेश्वरमा फेरबदल गर्नु भएन क्या, साटफेर गर्नु भएन। उहाँले जे जे परमेश्वरले भन्नुभयो त्यही त्यही मानिरहनु भयो। आमेन।
आमेन।
त्यस कारणले गर्दाखेरि एउटै मात्रै 100 वर्षमा जन्मेको छोरालाई मोरियाको डाँडामा के गर्नु लैजा अरे? बलि दिन। के बलि?
आफ्नो छोरा बलि
आफ्नो बलि छोरालाई दिनलाई उहाँले छुरी उठाउनु भयो, सबै राखेर हात खुट्टा बाँधेर। इसहाक पनि कति ज्ञानी नि, त्यत्रो ठुलो मान्छे चुपचाप लागेर परमेश्वर योजना पुरा गर्न दिनु। पहिला चाहिँ बलिको थुमा खै बुबा, हामीसँग छुरी र आगो त छ, दाउरा पनि छ, थुमा चाहिँ खोइ भन्दा परमेश्वरले जुटाउनुहुन्छ छोरा। अनि आफ्नो बाउले यसरी हात बाँध्दा खुट्टा बाँध्दा चुप लागेर त्यो दाउरामाथि राख्दा चुप लागिरहनु भयो। अरू पनि न्याइ न्याइ गर्थ्यो होला नि, होइन र? 4-5 वर्षको पनि, उहाँ त त्यति ठुलो मान्छे पनि, कति 9 वर्ष कति त्यसको त्यत्रो उमेरको व्यक्ति चुपचाप इसहाकले पनि मान्नुभयो। इसहाकले चुपचाप लागेर परमेश्वरले छक्क भन्नुभयो, ए बाबा गर्नुभयो। उहाँले आत्तिनु भयो।
भएन।
तपाईँहरू तपाईँको छोराछोरीलाई बलि दिन सक्नुहुन्छ परमेश्वरमा? अब्राहमले दिनुभयो, मरेकोबाट नि परमेश्वरले यसलाई जीवित पार्नुहुन्छ। किन 100 वर्षमा साराको कोख त खोलेर, महिनावारी खोलेर त बच्चा दिनुभयो।
परमेश्वरले के भन्नुभएको थियो? आउने सालमा तेरो छोरा हुनेछ भने सारा चाहिँ ए मेरो बुढा नि एकदम, मेरो श्रीमान पनि एकदम बुढो भइसक्नु भएको छ, अब्राहम पनि, म पनि बुढी भइसकेको छु र महिनाहरू पनि बन्द भइसकेको छ, मैले कसरी पाउँछु होला भनेर हाँसेकी थिइन्। सारा त किन हाँसिस्? म हाँसेकी छैन। त हाँसेकी होस् भन्दा म हाँस्दै हाँसिनँ भनेछ साराले पछि डराएर। त्यस कारणले गर्दाखेरि अब्राहमलाई परमेश्वरले प्रतिज्ञामा आफ्नो करारमा दिनुभएको इसहाक हो। इसहाक पनि उहाँ के अरे उहाँ करारमा परमेश्वरले दिए बलि भन्दाखेरि चुपचाप लाएर बस्नु भएको छ। त्यत्तिकै प्रतिज्ञा पुरा भएको छ। मान्छे सजिलै सजिलै प्रतिज्ञा परमेश्वरमा भनेको भङ्ग गर्छन् अनि स्टे होम गर्छन् है, लकडाउन मानिरहन्छन्, ढोका लक गरेर बसिराख भनेको मानिरहेछ। गुमाएन त पास्टरहरू कसरी चलिरहेको थियो होला? परमेश्वरलाई त्यो कुरा थाहा हुन्छ। होप्नी र पिन्नासको जस्तै बाउ छोराको मृत्यु पनि हुन भइरहेको छ अहिले हाम्रो पास्टरहरूको। त्यो मैले रमाएको होइन, यो बाइबलको आत्मिक नियमअनुसार नि छ, बचाइने पो छ त। परमेश्वरले त के यहाँनिर मरेकोलाई पो जीवित पार्नु भएको छ त। परमेश्वरको जनहरूले त मरेकोलाई जीवित पार्नुपर्छ। प्रेरित पावल र पत्रुसले पार्नु भएको छ कि छैन मरेकोलाई?
आमेन।
जीवित प्रभुले नि पार्नुभयो।
आमेन, आमेन, आमेन।
त्योभन्दा अगाडि एलिया अगमवक्ताले पार्नुभयो, एलिसाले गर्नुभयो।
आमेन।
के त हामी गर्न सक्दैनौँ? परमेश्वरले भन्नुभएको छ यहाँनिर तिमीहरू।